मैले आज यो कुखुराको पन्जा पकाउन लागेको। सबै मजाले तातो पानीले धेरैचोटि धोएर यसको केलाइसकेको छु। कैँचीले काटेर मैले दुई प्याकेट मिडियम साइजको हो यो चाहिँ, यो कैँचीले चटचट परेर काटेको। अब चाहिँ यसलाई म मजाले पकाउँछु कुकरमा। चाहिँ यहाँनिर कुकरमा खोर्सानी लगाएको छु, डल्ले खोर्सानी। लसुन अदुवा अलिक खस्रो खस्रो नै पिस्छु। जिराको ढुट्टो, गरम मसला, बेसार, नुन लगाएको। तेल लगाएँ। अब भयो। पानी लगाएर म छ्याप्पै छोपिदिन्छु। ल, मैले कुकरको बिर्को उघारिसकेँ, पाकेर यस्तो भएको छ, हेर्नुहोस्। अब यसमा चाहिँ धनियाँ र कागतीको रस छर्किन्छु, माथिबाट लगाउँछु। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेको छु र आज मेरो खानामा चाहिँ यहाँनिर यो चाहिँ कुखुराको खुट्टाको अचार हो, सब्जी पकाएको, पिरो छ, डल्ले खोर्सानी लगाएको छु अनि आलु र इस्कुस, केही लगाएको छुइनँ। यहाँ दाल थोरै लिएको छु अनि सलाद, डल्ले खोर्सानी यो खान्छु कि खाँदिनँ थाहा छैन, अब यो खाएर अलिक पिरो भएन भने खान्छु। अनि यहाँ थप्ने लिएको छु, यो र यो सेम हो। अनि आलु, आलु होइन, यो एक्स्ट्रा खाना। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अब म खाना सुरु गर्छु, यसलाई चाहिँ यहाँ राख्छु। First bite, friend. हड्डीहरू पनि सबै टोकिन्छ, कालो खुलु भएको हौ, मजाले पऱ्यो। दामी पिरो भएको छ।
यस्तो अलि अब चपाएर खाँदा गुरुको पात निल्दा पनि हुन्छ, तर किन निल्नु भनेर फ्याँकेको। पिरो मिठो, दामी भयो। मिठो लागिरहेछ तर धेरै पिरो भयो, नखाने। फेरि खानु मन परिरहेछ के। पिरो। पिरो। पिरो।
पिरो। वाउ, पानी अन्तिममा मात्रै खाँदा साह्रो पिरो भएर। आमामा, भुँडी पोलो हौ। ओके फ्रेन्ड, मैले चाहिँ खाइसकेको छु। तपाईँहरू चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching. See you next video. Bye. पिरोले साह्रो पऱ्यो।